कहाँ केसम्म? ओ। यहाँको चण्डेश्वरी। खायो, खायो। यो टोलको पूजा हुने रहेछ क्या यता चाहिँ।
चण्डेश्वरीको मन्दिरको प्राङ्गणमा त्यहाँ चाहिँ अहिले पनि खनेर हेरे पनि त्यो चाहिँ जीप छ अरे, पहिला मान्छे पोल्ने जीप मचान।
एक साइडमा 12, 12, 24। ल, एउटा घर ल।
भक्तजनहरूको सहयोगबाट पनि हाम्रो जात्रालाई चाहिँ व्यवस्थित रूपमा सम्पन्न गर्न खोज्दा पनि विभिन्न नचाहिँदो तारहरूको अव्यवस्थित कारणले गर्दा हाम्रो जात्रा चाहिँ अलिकति त्यसबाट पनि असर भएको हामीले महसुस गरेका छौँ।
आउने रहेछ यता चाहिँ। नमस्ते, ज्वजलपा सबैजनालाई। अनि आज हिँड्दा हिँड्दैको हामी देख्न सक्छौँ होइन, यो भक्तपुर आइपुगेको छौँ। र आज चाहिँ हामी अहिले चाहिँ 7:52 भएको छ। अनि चासुखेल जाँदैछौँ हामी होइन। यो यता पनि के हुन्छ भने त्यता अलिकति फोहोर रहेछ क्या, त्यही भएर यता नि चण्डेश्वरीको जात्रा हुन्छ क्या। अनि आज हिजो बुद्ध जयन्ती भयो, अनि आज हामी बनेपा पनि जान लागेको हो आज होइन, चण्डेश्वरीकै जात्रा हेर्नलाई। अनि यहाँ पनि हुने रहेछ हिजो, अनि आज पनि छ चसुखेलमा भनेर भन्थे होइन, त्यही भएर हामी यही गल्लीबाट भन्थे, अब जाँदैछौँ हामी। यो फेरि नयाँ गल्ली आएर छिरिरहेको छु आज म है। ए, यो ठाउँलाई भन्दो रहेछ, यो चण्डेश्वरी टेम्पल जस्तो लाग्यो है। हो कि क्या हो? तल बाजा चाहिँ हामीले सुन्यौँ होइन, अनि यो एक राउन्ड परिसर पनि हानिदिइहाल्नु भनेर हो कि। यही रहेछ चसुखेल भने, यहाँ देख्न सक्छौँ नि। तल नि भजन गाइरहेको सुन्यौँ हामीले होइन, चसुखेल ठाउँ यो। होइन, आएको हो, धेरै आइसक्यो यो ठाउँ त। चसुखेल भन्ने भन्छ भनेर चाहिँ थाहा भयो आज। चौखेल हो कि चौखेल हो? ए ल, खट यहाँ रहेछ। खटै भन्दा हुन्छ होला यो, किनभने हातले बोक्छ यो प्रायः होइन। ओहो। यहाँको चण्डेश्वरी। पुरा कलर लगाएको रहेछ यहाँ। यस्तो हुने रहेछ है भजन।
बुझिन्छ रे। यो चाहिँ फर्स्ट टाइम यस्तो बिहान बिहान इनर्जी ड्रिङ्क लिएर आयो क्या। ल अब सुरु हुन लागेको छ, देख्न सक्छ। अहिले 8:16 भएको छ, 8:16। कसको घरको इन्टरनेट गयो अब। तार मिलाएको मात्र हो। उठायो उठायो। देख्न सक्छौँ बाजा उता धिमिया पनि सुरु भएको छ। र यहाँ देख्न सक्छौँ है बाजा यहीँ माथिसम्म मात्र लाने रहेछ अहिलेको लागि चाहिँ। बाटो बाटोमा यसरी पूजा गर्नको लागि राखेको देख्न सक्छौँ होइन। धेरै टाढा होइन, यता नजिकैसम्म हो। ओहो ल बिसाएको छ तार चुदी है, कसको के के गयो। यसरी बिसाइसकेपछि यसरी यो टोलको पूजा हुने रहेछ क्या यतातिर। अनि पछाडि चण्डेश्वरीको जात्रा हुँदैछ होइन, अब यसको बारेमा अलिकति केही भनिदिनु।
चण्डेश्वरी अब चण्डेश्वरी जात्रा भनेको अब हाम्रो चण्डेश्वरी जात्रा गर्नेलाई हिजो अस्तिदेखि नै सुरु भएको। अस्ति चिपा जात्रा भयो, भोलि त्यही पुर्णी भयो, पूर्णिको जात्रा त्यही खटको जात्रा भयो। त्यस्तो जात्रा भएर अब कुमाउनीमा त्यहाँबाट चण्डेश्वरीबाट त्यो लाकुडी दरबार स्क्वायरमा जाने, यहाँ पछि उता यो दत्तात्रेयमा जाने, दत्तात्रेयमा आएर पुगेर पहिले फेरि त्यहाँ लालाछे भन्छ, यहाँ जाने, यहाँबाट त्यहाँ त्रिपुछे त्यो माथि निवासमा आयो आउँछ।
दत्तात्रेय आएर चाहिँ फेरि हाम्रो लालाछेँ आइपुग्छ। फेरि आफ्नै निवासमा फर्किनुहुन्छ। जुन बाटो गएको हो त्यही बाटोबाट चाहिँ फर्किनुहुन्छ।
अष्टमातृका जस्तै।
अस्ति मातृका जस्तै त्यस्तै
हाम्रो अजिमाहरू चाहिँ अजिमा चाहिँ जुन बाटो गएको छ त्यही बाटो फर्किनुहुन्छ।
फर्किनुहुन्छ।
र हाम्रो यो पुर्खाले यो सजाएको यो मन्दिर भनेको हाम्रो यो चण्डेश्वरी मन्दिर भनेको पहिला हाम्रो हिजो अस्तिको दिन चाहिँ हाम्रो यहाँ जात्रा हुन्छ। निगालो बाली यहाँ टिपा जात्रा भन्ने छ त्यसलाई। त्यो टिपा जात्रा भनेको हाम्रो यो भगवान् देवी चाहिँ आएर चाहिँ हाम्रो यहाँ यो बलेको आगोलाई उहाँले चाहिँ त्यो हामीले अहिले भन्छ आगो तापेको भन्छ, तर त्यो चाहिँ आगो तापेको होइन कि यो चाहिँ हाम्रो यो नागराजा भएर चाहिँ आगोले चाहिँ खाएको भनेर चाहिँ यो भैरवको रूपमा आएर चाहिँ खाएको हो। यो अष्टमातृका देवी हो, दुर्गा देवी हो। र त्यसरी चाहिँ मनाउने अब हिजो अस्तिको दिनमा त्यसरी मनाउँछ। अनि हिजो दिनभरि हाम्रो टोल छिमेकी अब हाम्रो यहाँ पुर्खाले बसिरहेको मान्छेहरू कुनै काठमाडौँमा होला, कुनै बनेपामा होला, कुनै भक्तपुर एरिया यसो छरेको होला, सबैजना आएर चाहिँ हाम्रो सक्दो कुनैले फुल एउटा भए पनि चढाउँछ, कुनैले चाहिँ अन्डा चढाउँछ, कुनैले हाँस बोका बाख्रा भेडाहरू चढाउँछ, कुखुरा बोकाहरू बलि दिन्छ। तर आफ्नो चलन अनुसार उनीहरूले जात्रा मनाउँछ। र जात्रा मनाएपछि भगवान् चण्डेश्वरी माताले चाहिँ हामी यो सबै ठाउँमा घुम्नुपर्छ भनेर पहिला हाम्रो दरबार स्वीकार गुठी संस्थानको पूजा थापिन्छ।
त्यहाँ बलि दिन्छ गुठी संस्थाबाट।
त्यहाँ गुठी संस्थानबाट एउटा बोका बलि दिनुहुन्छ। त्यो बोका बलि लिएपछि उहाँहरू चाहिँ फेरि दत्तात्रेयमा चाहिँ भीमसेनको मन्दिरसँगै त्यहाँ पुर्खाले चाहिँ त्यहाँ बोका दिन्छ एउटा पहिला। अब त्यहाँ दाजुभाइ भिन्नै भयो, अब कुनै कुनैले कुखुरा दिन्छ, कुनैले पूजा गर्नुहुन्छ, उहाँहरूको गठी अनुसार अहिलेसम्म त्यस्तो चलिरहेछ। त्यसपछि हामी चाहिँ लालाछे भन्ने ठाउँमा त्यहाँ आइपुग्छ मन्दिर भगवान् चण्डेश्वरी। त्यहाँबाट चाहिँ आइसकेपछि त्यहाँबाट पूजा थापेर फेरि आफ्नै निवास चण्डेश्वरी मन्दिर प्राङ्गणमै आइपुग्नुहुन्छ। उहाँले त्यहीँ ल्याउनुहुन्छ। फेरि त्यहाँबाट चाहिँ अब फेरि उता त्रिपुक्षेको चाहिँ माथि चसोमा भन्ने हुन्छ, त्यहाँ चसोमा भन्ने ठाउँमा चाहिँ त्यहाँ आइपुग्दाखेरि त्यहाँबाट फेरि फर्केर आउनुहुन्छ। उहाँ आएर चाहिँ फेरि चण्डेश्वरीको मन्दिरको प्राङ्गणभन्दा पछाडिपट्टि उहाँ फेरि त्यहाँ विराजमान हुनुहुन्छ। फेरि त्यहाँबाट आएर चाहिँ उहाँ चण्डेश्वरी त्यही ठाउँमा आएर त्यहाँबाट फेरि चाहिँ आफ्नो माइत भने जस्तै हिजो राति चाहिँ उहाँ चाहिँ खेल्नुहुन्छ।
तल
किनभने चेलीबेटी भनेको माइत गएपछि अलिकति हँसिलो हुन्छ, रमाइलो हुन्छ भनेर त्यो ठाउँमा चाहिँ खेल्ने भनेर हाम्रो पहिलाको चाहिँ प्या भन्छ।
रमाइलो हुन्छ।
अहिले त त्यस्तो प्या भन्ने छैन। तर एकातिर चाहिँ यो रथ बोकेर एकातिर चाहिँ रथ तानेर ल्याउँछ। एकचोटि उता लान्छ, एकचोटि उता यता ल्याउँछ, एकचोटि उता लान्छ, एकचोटि लिएर लान्छ, तिन तिनचोटि चाहिँ गरेपछि हाम्रो
तिनचोटि गर्नु
सातचोटि हुन्छ।
त्यहाँको चाहिँ माइत गएको चाहिँ चेलीबेटीहरू माइत आएको जस्तै, चेलीबेटी भेटेको जस्तै त्यस्तो महसुस हुन्छ।
रमाइलो गर्छ।
र त्यसपछि चाहिँ आउने हाम्रो यो याता गलसी पोखो, यो क्वाछे भन्छ यसलाई। यो क्वाछे भनेको यो हाम्रो भगवतीको मन्दिर छ। भगवतीको मन्दिर र यो चण्डेश्वरीको देवताको रथ चाहिँ सिधा हुनुपर्छ। त्यसरी भनिरहेको छ हाम्रो हजुरबाहरूले।
यो अनि हाम्रो यता चण्डेश्वरी मन्दिर छ नि, यसको उत्पत्ति स्थापना कहिले भएको, के भएको केही थाहा छ?
यो स्थापना भएको भनेको चण्डेश्वरी बनेपाको चण्डेश्वरी जेठी पनि थाहा छैन, यो चण्डेश्वरी जेठी पनि हामीलाई थाहा छैन। किनभने हाम्रा यहाँका श्रद्धालु भक्तजनहरू चण्डेश्वरी चाहिँ जानु भएर चण्डेश्वरी सधैँ त्यहाँ चण्डेश्वरीमा चाहिँ पूजा गर्नु जानुहुन्छ अरे। असारमा, श्रावणमा, भदौमा, असोजमा हरेक दिन उहाँ जानुहुन्छ अरे। सेवा गर्छ, भगवान् ढोक्छ। ढोकेपछि चाहिँ ए तिमी त सधैँ यहाँ आइरहन्छ, यस्तो पानीमा पनि आइरहेको छ, तिमीलाई के चाहियो भने हजुरको दर्शन नगरेको त मलाई त खानै रुच्दैन भनेर उहाँले भनेपछि त्यो बेलामा भगवान्ले चाहिँ कुरा गर्नु पाएको होला नि त। भगवान्सँग कुरा यस्तो प्रत्यक्ष कुरा गर्नु पाएको बेलामा होला। त्यो बेलामा चाहिँ ल अब धेरै तिमीलाई दुःख गर्ने हो भने म तिम्रो कहीँ आइदिन्छु,
भनेर त्यहाँ मन्दिरमा त्यो आउँछ,
त्यहाँ आइदिन्छु भनेर। अनि तपाईँ कसरी हामी आएको तपाईँलाई हामीले कसरी देख्नुहुन्छ भने होइन, म आएको ठाउँमा झिँगाले भर्किएको हुन्छ। त्यो ठाउँमा झिँगाले भर्किएको हुन्छ। त्यो ठाउँमा आएर तिमी त्यहाँ दर्शन गर, म त्यहीँ हुन्छु भनेर त्यो दिन त्यो ठाउँमा चाहिँ हाम्रो चण्डेश्वरीको मन्दिरको प्राङ्गणमा त्यहाँ चाहिँ अहिले पनि खनेर हेरे पनि त्यो चाहिँ जीव छ अरे, पहिला मान्छे पोल्ने जीव मचान।
त्यही हुन्छ भनेर।
किनभने मैले किन अनुभव गरेको छु भने त्यो चण्डेश्वरीको मन्दिरको ज्योछे बनाउँदाखेरि मैले जग खनेको छ त्यहाँ। त्यहाँ चाहिँ धेरै जस्तो चाहिँ त्यहाँ चाहिँ खरानी खरानी छ। त्यो उत्तरपट्टिको भेगमा 6 फुटको लम्बाइ छ जग राखेको, ढुङ्गाको जग। यो मलाई यादै छ, यो धेरै वर्ष अगाडि पनि होइन, मैले नै काम गरेको छु। त्यहाँ खरानी खरानी छ। त्यसो भएर हामीले चाहिँ त्यो चण्डेश्वरीले चाहिँ हामीले त्यसरी होला भन्ने हामीलाई पूर्ण विश्वास छ। हाम्रो चण्डेश्वरी चाहिँ विराजमान भएको चाहिँ ठाउँ चाहिँ त्यो हो।
हुन्छ, हस्, धन्यवाद सर। त उठाएको छ होइन, अनि अब यो लग्ने तलै हो कि एकैचोटि?
आफ्नै निवास थानमै लानुहुन्छ मन्दिर।
एकैचोटि अब मन्दिर अब ए
अब एकचोटि त्यहाँ रोक्छ।
तल।
ओहो, छ छ जना 12 जना हुने रहेछ। एक साइडमा 12 12 24 देख्न सक्छौँ होइन। अब यता कता एक ठाउँमा रोक्छ भन्थ्यो, अनि त्यसपछि यसरी फाल्ने पूजा गर्ने चलन रहेछ। 8:47 भएको छ। माथिबाट ल्याएको छ, तल ल्याएको छ होइन। अहिले कति 2 मिनट जति भयो होला। कति मिनट राख्छ भनेर चाहिँ हामी हेर्न लागेको छौँ अहिले है। राख्ने हो यो? तपाईँहरू पुजारी हुनुभयो होइन?
पुजारी।
यो अनि कहिले कहिले के के हुन्छ यता?
यो?
भन्नाले अब मूर्ति तपाईँहरूकोमा राख्नुहुन्छ होइन? तपाईँहरूकोमा राख्नुहुन्छ मूर्ति?
एक वर्षको चाहिँ एकचोटि आउँछ।
हजुर।
होइन? अनि त्यसको बाद चाहिँ अब एकचोटि चाहिँ अब अगाडि आउँछ।
अगाडि भन्नाले?
अगाडि भनेको अब के मैले पनि भनौँ।
8:54, धेरै नराख्ने रहेछ, त्यही 4-5 मिनट मात्र राख्ने रहेछ। अब उठाउन लागेको छ। अब हामी अगाडि जाँदैछौँ है। अगाडि यहीँ माथि हो राख्ने राख्न चाहिँ। अब हामी सब कभर गर्छौँ अहिले एकछिनको लागि। धिमे बस। आउँदैछ खट र यो रहेको छ चण्डेश्वरी खट। यो बनेपामा चाहिँ हामीले यो हातले बोकेको देख्छौँ होइन, यहाँ चाहिँ काँधमा राख्ने रहेछ यो। अनि यो चाहिँ कस्तो नि छ छ जना, एउटा बाँसमा छ जना भयो, 6 6 12 जना भयो होइन। अनि पछाडि 12 12 12 24 जना हुने रहेछ है। अनि यहाँबाट अब यही तलबाट कताबाट लान्छ भने जस्तो लागेको थियो। टोटल हेर्छौँ हामी र देख्न सक्छौँ होइन कहाँ केसम्म। ओहो, कस्तो छेकिँदो रहेछ नि त।
घर भन्ने छ भनेर भनेको सुनेको थिएँ। अनि यो चाहिँ रहेको छ मूर्ति। ए यहाँ होला देउडा घर ल। ए रिसायो ल। जात्रा लागेपछि चाहिँ यही हो क्या जता पनि। हुन्छ ल सर।
नमस्कार, म विष्णुप्रसाद कर्माचार्य, स्थानीय बासिन्दा। हाम्रो भक्तपुर एउटा चाहिँ नाचगानको जात्राको एउटा चाहिँ सङ्गम स्थल हो। यसमध्ये हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन भक्तपुर नगरपालिका वडा नम्बर 5 चासखेल स्थित श्री चण्डेश्वरी अजिमाको जात्रा हुने गर्दछ। र जात्रा हुँदाखेरि विशेष गरी जात्रा 3 दिनको मनाइन्छ। पहिलोपल्ट पहिलो दिनमा पूर्णिमाको अघिल्लो पल्ट चण्डेश्वरी अजिमालाई टिपा जात्राको रूपमा एउटा आसन घरबाट बाहिर ल्याउने गर्दछ। र त्यो दिनमा चाहिँ विधिवत रूपमा विभिन्न गुठी विभिन्न दाफाहरूबाट चाहिँ पूजा अर्चना गरेर बेलुकी साँझ पख आगोको लक्कामा चण्डेश्वरी अजिमालाई आगो ताप्न लगाई विधिवत रूपमा चण्डेश्वरी जात्रा टिपा जात्रा सम्पन्न हुन्छ। र त्यस लगत्तै भोलिपल्ट स्थानीय बासिन्दाहरू भक्तजनहरूको पूजा अर्चनाबाट दिनभरि जात्रा सञ्चालन हुन्छ। र जात्रा सञ्चालन पश्चात अथवा त्यो पूजा समापन पश्चात साँझ पख चण्डेश्वरी अजिमालाई ऐतिहासिक एवं कलात्मक रथमा विराजमान गराएर चासखेलबाट भक्तपुरको दरबार स्क्वायर, त्यसपछि आएर दत्तात्रेय अनि लालाचे हुँदै चासखेलकै विभिन्न गल्लीहरूमा परिक्रमा गराइन्छ। र त्यस लगत्तै चण्डेश्वरी अजिमालाई विशेष रूपमा हामी बाल बच्चापनको समयमा जसरी बाल बच्चाहरू खेल खेल्छ र त्यस्तै गरी चण्डेश्वरी अजिमा पनि हाम्रो चासखेलको पुटुपाली स्थानमा इँटा खेल्ने अथवा चाहिँ प्याँ खेल्ने लैलै गराउने गरी रथलाई 7 पटक ओहोरदोहोर गरी दुईटा खुट्टा टेकाएर दुईटा खुट्टा उठाएर र रथलाई चाहिँ बोकेर अगाडिबाट बोकेर पछाडिबाट ठेलेर 7 पटक अजिमालाई चाहिँ खेल खेलाइन्छ। र तत्पश्चात चाहिँ यहाँबाट हामी याता गलसी अनि क्वाछे हुँदै भोलिपल्ट विधिवत रूपमा विभिन्न दाफाको चाहिँ गीत गाएर भक्तजनहरू एकदम हर्ष उल्लासका साथ चण्डेश्वरी अजिमालाई चण्डेश्वरी मन्दिरमा 3 पल्ट परिक्रमा गराएर चण्डेश्वरी जात्रा अथवा चाहिँ देवीलाई चाहिँ आफ्नै गृहस्थानमा प्रवेश गराएर विधिवत रूपमा जात्रा सम्पन्न गर्छ। र विगत समयमा चाहिँ जात्राको बारेमा अनभिज्ञ रहेको भए तापनि अहिले सामाजिक सञ्जाल अथवा चाहिँ विभिन्न खबरहरूबाट चण्डेश्वरी जात्राको बारे विस्तृत रूपमा बाहिर चर्चा परिचर्चा भएकोले विगतको समयभन्दा अहिलेको समयमा भक्तजनहरूको उपस्थिति अधिक रहेको पाइन्छ। तर पनि हामी जात्रा सञ्चालन गर्दाखेरि कति कति त हामीले चाहिँ अप्ठ्यारोहरू पनि आइपरेको छ। भक्तजनहरूको सहयोगबाट पनि हाम्रो जात्रालाई चाहिँ व्यवस्थित रूपमा सम्पन्न गर्न खोज्दा पनि विभिन्न नचाहिँदो तारहरूको अव्यवस्थित कारणले गर्दा हाम्रो जात्रा चाहिँ अलिकति त्यसबाट पनि असर भएको हामीले महसुस गरेका छौँ र विधिवत रूपमा यसलाई चाहिँ विगतको समयलाई मध्यनजर गर्दै अहिलेको यो वर्षलाई चाहिँ हामी जात्रालाई चाहिँ व्यवस्थापनको लागि हामी स्वयंसेवक परिचालन गरेर जात्रालाई चाहिँ व्यवस्थापन अथवा चाहिँ जात्रा सम्पन्न गर्नको लागि टोलवासीहरू एकजुट भएको पाइन्छ। आगामी दिनहरूमा पनि तपाईँहरू चण्डेश्वरी अवस्थित चण्डेश्वरी अजिमाको जात्रा अथवा चाहिँ चण्डेश्वरी देवतालाई तपाईँहरूले पनि ढोक अथवा चाहिँ तपाईँहरूले पनि दर्शन गर्न आउनुहुन्छ भने यसै सञ्चार माध्यमबाट तपाईँहरूलाई चाहिँ आउने वर्षको लागि अहिले नै तपाईँहरूलाई अनुरोध गर्दै चण्डेश्वरी जात्राको बारेमा छोटकरीमा म यति मात्र भन्दछु। हस्, नमस्कार।
हुन्छ, यो अनि एउटा कुरो चाहिँ यो यही समयमा हुन्छ सधैँ कि सधैँ वर्ष कि यो कुनै तिथि मिति अनुसार?
यो चाहिँ हाम्रो हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनमै हुन्छ। अघिल्लो पल्ट तिबा जात्रा र बुद्ध जयन्तीको दिनमा हामी भन त शान्तिको अग्रदूत गौतम बुद्धको जन्मदिन भन्छ, अरू ठाउँमा चाहिँ हिंसा लाग्दैन भने यो स्थानमा चाहिँ हामी चण्डेश्वरी अजिमालाई बलि चढाएर हामी चाहिँ यो जात्रा सम्पन्न गर्छौँ र हरेक वर्ष यही समयमा हुन्छ।
यही समय हुन्छ।
अनि यसको चाहिँ हामीले चाहिँ यो गएको भदौमा हामीले चाहिँ 12 वर्ष जात्रा पनि सम्पन्न गरेका छौँ।
हजुर।
त्यो 12 वर्ष जात्रा भनेको हामीले हरेक वर्ष अजिमाको अर्कै चाहिँ छुट्टै मूर्ति छ, जुन चाहिँ काँचमा चाहिँ कोरिएको छ। त्यो मूर्तिलाई हरेक 12 वर्ष गाई जात्राको भोलिपल्ट हामी चाहिँ परिक्रमा गर्छौँ, नगर परिक्रमा गर्छौँ।
हुन्छ, हस्, धन्यवाद।
Thank you.
यहाँ रहेछ त मूर्ति, ल्याइसकेछ। यहाँ त रासायनिक मल बिक्री केन्द्र पो छ त।
हेर्न सक्छौँ कतिको मास छ भनेर। ढोका लगाउने रहेछ यता चाहिँ। भित्र जाँदैछौँ। हो, यहाँ चाहिँ यतिको छ। भित्र राख्ने रहेछ ल। र यहाँबाट देखिने बाहिर। We are at the Chandeshwari घर है। तल देख्न सक्छौँ हामीले। सकेको छ। बन्द भयो। र यहाँबाट छ अर्को ठाउँ है। र फाइनल चाहिँ यहीँ रहेछ राख्ने चाहिँ। फाइनल। यही रहेको छ ल। One entry point, next going बाटो। ल, यहीँ रहेको छ है। आफ्टर जात्रा चाहिँ खट बी लाइक this है। 9:34 भएको छ र जात्रा धेरै भएन, कति 7 बजे 8 बजे आएको के अरे हामी होइन। अनि यही बाटो फेरि फर्किँदैछौँ हामी सुकुलढोकाबाट। अनि अब चाहिँ बनेपा जाँदैछौँ हामी। त्यसपछिको भिडियो अर्को छुट्टै हुन्छ। हामी बनेपाको नि चण्डेश्वरी जात्रा आजको सेकेन्ड डे हेर्न जाँदैछौँ होइन। माथिबाट तल लागेको दरबारसम्म ल्याउँछ बनेपामा। यति भन्दै let's go to the Banepa. Bhaktapur भनेको एक ठाउँमा जात्रा भयो भने सबै ठाउँमा रमाइलो हुने ठाउँ हो क्या यो चाहिँ होइन। तर आज चाहिँ तल हामीले जात्रा देख्यौँ होइन, यहाँ चाहिँ कस्तो सुनसान क्या, केही भएकै छैन जस्तो फिल क्या यो चाहिँ। र यो रहेको छ दत्तात्रेय बिहानको शनिबार। र यो रहेको छ ब्रह्मायणी मन्दिर। अब यो पछाडिको बाटो जाँदैछु भन्ने कुरो त अब थाहा भइसक्यो होइन तपाईँहरूलाई। अब यति भन्दै एकैचोटि बनेपामा भेटौँला अब। नमस्ते जोजोलोपा अनि welcome back फेरि है। अहिले चाहिँ कति 10:03 भएको छ। कहाँबाट भाज्या हो कि यो यस्तो के हो?
भैरवकुण्ड। भएन, यो हो क्या तरिका। What? पञ्चासु दैत्यको उठायो।
चण्डेश्वरी माई की।
मूर्ति लग्यो। रथ हेरेको हेरेको के जस 12 बजेभित्र चाहिँ माथि पुऱ्याउनु पर्छ अरे क्या मूर्ति। लङ्गेस्ट पर डे जात्रा चाहिँ बनेपाको छ रहेछ भन्ने कुरो चाहिँ हामीले।